र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा फेरि आज एउटा सानो भिडियो लिएर आइरहेको छु, जो चाहिँ मेरै गाउँको या त मेरै भाउजूको आज चाहिँ मरौको काम थियो। त्यहाँको अलिकति तपाईँहरूलाई दृश्य देखाउँदैछु। हिजो बेलुका हामीले सबै कामहरू चाहिँ गरिसकेको थियौँ र आज के कसो हुँदैछ तपाईँहरूलाई चाहिँ देखाउने छु, हेर्दै गर्नुहोस्। जाने आज। र आज चाहिँ यहाँ काम चाहिँ यहाँनिर हो। हाम्रो कम्युनिटी हल चाहिँ यो हो, बनिएको छैन अहिले, बनिँदैछ प्रपर। अहिले चाहिँ यसको कन्स्ट्रक्सन चल्दैछ। पहिलाको भन्दा चाहिँ सानो थियो, अहिले चाहिँ निकै ठुलो भइसकेको छ। यो चाहिँ हाम्रो कम्युनिटी हल, सबै हाम्रो बहिनीहरू, बुहारीहरू, गाउँका दिदीबहिनीहरू सबै। र हाम्रो गाउँमा चाहिँ मरौ पराउमा चाहिँ एकदम तबाउ पबाउ चाहिँ राम्रो हुन्छ। तेरो स्कुल लागेन? नगएको? आज प्रायः स्कुल छुट्टी छ भन्दै थियो है। र अहिले हाम्रो कम्युनिटी हल चाहिँ यति ठुलो भइसकेको छ। पहिला चाहिँ सानो थियो यहाँनिर, आज निकै ठुलो भयो। र यहाँ आज मेनु चाहिँ रहेछ, करेला फ्राई रहेछ, शाही पनिर रहेछ, मसला मसरुम रहेछ, मिक्स दाल रहेछ, सुप रहेछ, प्लेन राइस रहेछ, चाउमिन, सेलरोटी। र यो चाहिँ भयो माथिल्लो तला। अब तपाईँहरूलाई लिएर जान्छु म हाम्रो कम्युनिटी हलको ग्राउन्ड फ्लोर। र यो चाहिँ ग्राउन्ड फ्लोर हो हाम्रो, जहाँ चाहिँ खानाहरू बनाइजान्छ। यहाँ पनि कन्स्ट्रक्सनै चल्दैछ अहिले, धमाधम पुरा भएको छैन अहिले चाहिँ कम्युनिटी हल। पक्कै तुलै आलु चप बनाउनु आउँछ? बनाउनु आउँछ? एउटै साइजको हुनु पऱ्यो है। खै बाजे, होइन हो कि होइन? साइजमा गडबड भयो भएन नि। छाला पातलो हुनु पर्यो। त्यो दोकानमा बेच्ने जस्तै यत्रो बाक्लो छाला हुनु भएन। यहाँ चाहिँ आलु चप बनाइँदै रहेछ। यहाँ हाम्रो दिदीहरू चाहिँ चियामा रहेछ। चिया डिपार्टमेन्ट,
चिया डिपार्टमेन्ट यहाँ छ फेरि दामी दामी चिया कफी बनिँदैछ।
चिया र कफी डिपार्टमेन्ट यहाँ चाहिँ। र यहाँ चाहिँ चाउमिन डिपार्टमेन्ट, चाउमिन चाहिँ यहाँ बनिँदै रहेछ। सायद एक ट्रिप सक्यो होला, अर्को ट्रिपको लागि तयारीमा जाँदैछ। भाँडा चाहिँ खाली रहेछ। र हाम्रो कम्युनिटी हलको यो चाहिँ बिहान काम गर्नेहरूलाई खाजाको लागि होला। कम्युनिटीको हलको टोइलेट चाहिँ यहाँ बनिँदैछ। यो भित्र यसको पनि कन्स्ट्रक्सन चल्दैछ यी मजाले। भाँडा धुने चाहिँ यहाँ रहेछ। म चाहिँ आलु चप चाख्दैछु।
होइन, भोलि हामीले अलिअलि टाइल्स लगाउनु सकेन, त्यो फर्स्टमा टाइल्स लगाइदिएको छ नि। हामीहरू समाजले मिलेर।
योभन्दा बेसी घाम पऱ्यो भने भोलि पर्सि यहाँ बस्नै सक्दैन।
उयो मुख मात्रै उक्ले, मुख मात्रै अग्लेको रहेछ।
यो मुख चाहिँ अलिकति मुख यताबाट खोलेर नि मुनि उयो गरिदियो भन्नु। यहाँबाट नि अलिक यसो गरेर भड्काएर पाइप लगाउनु।
होइन बासङ, के गर्यो भने हुन्छ भने नि, यहाँदेखि चट्टै यति नाली बनाइदियो नि, सबै पानी सट्टै गएर जान्छ।
है बासङ दाजु, नाली बनाउनु लगाउँ है।
नाली बनाउनु लाउनु, रिटर्न आउँदैन नि त।
योभन्दा बेसी ढाल पऱ्यो भने भोलि पर्सि चिप्लेर सक्दैन।
होइन, ढाल ठिकै छ, नाली बनाउनु लाग्यो कि नाली चट्टै गयो भने चाहिँ नि पानी ब्याक आउँदैन, नालीभित्रबाट सट्टै कुदिहाल्छ नि त।
पुरानो भयो त्यति ल्याउ बसेको।
यहाँनिर खोल्नु पऱ्यो है।
ठुलै नाली पनि बनाउनु, यस्तो यस्तो स्टाइल, ठुलो नाली स्टाइल सबै गरिदिनु भइहाल्छ नि।
र अहिले चाहिँ यहीँ राख्दैछु र म चाहिँ अब एकछिन उकालो जान्छु बाटोतिर। अहिले मान्छेहरू त्यति आउने टाइम भएको छैन, किनभने हाम्रो गाउँमा चाहिँ तपाईँको 11:30 12 बजीदेखि त अलिक मान्छे ज्यादा आउँछ, किनभने मान्छेहरू आफ्नो आफ्नो कामको धुनमा हुन्छ। आज चाहिँ तर दिन चाहिँ भयङ्कर दामी भइरहेको छ, घाम लागिरहेको छ। अब त मौसम चेन्ज पनि हुन्छ होला सायद। घाम लाग्दा पनि आङहरू चिलाएको छ भनेर है, त्यो बानी हराएर होला कि। ल लेख्ने चाहिँ यहाँ रहेछ, सराउ लेख्ने चाहिँ हाम्रो भाउजू चाहिँ वहीँ हुनुहुन्थ्यो। मजाले घाम लागिदियो, त्यही कारण कामसाम गर्नु यताउता चाहिँ सजिलो। बाइकमा उयसको के अरे बुलेरोको गियरबक्स फिट गर्नु सक्छस्? मामाले सक्छ होला है। अस्ति मामा के भन्थ्यो थाहा छ? पहिला एकछिन ल भिडियो राख। सिधन टायर हरायो अरे, त्यसको बारेमा के भन्दैन त? बाहिर गाडी राख्नेहरू अलिकति
यसको बारेमा चाहिँ अब भन्नु पर्दाखेरि चाहिँ अब अलिकति सतर्क भएर बस्नु पर्यो हो।
कुन चाहिँ खोलेर लगिदिएको कि?
अलिकति सेन्सर सिस्टम चाहिँ अलिकति लगाएर राख्नुपर्ने हुन्छ।
खोलेर लगिदिएको?
खोलेर लगिदिएको।
कालिम्पोङमा हाम्रो निकालेको छ बस।
ढुङ्गा मात्रै हालेर ढुङ्गा चाहिँ राख्दैछ त्यहाँ ढुङ्गा।
कालिम्पोङ 7 माइलमा हाम्रो त्यसो गरेको त अन्त टायर चाहिँ छैन, ढुङ्गा ढुङ्गा खालि राखेर त्यो पनि तिनवटा गाडीको।
तर हाम्रो यहाँ चोरहरू चाहिँ अलिकति
आङहरू चाहिँ बलियो पनि राख्नु,
आङहरू चाहिँ अलिक बलियो राख्नु, भेट्यो ओऱ्यो भने चाहिँ त्यति बेला चाहिँ फेरि आधा मर्दो चाहिँ त्यति बेला हुन्छ। अब पुलिसले पहिला भन्दा चाहिँ हामीले पहिला हुन्छ,
थाना पुग्छ चाहिँ सास मात्रै हुन्छ,
सास मात्रै हुन्छ त्यति बेला चाहिँ।
र त्यही रहेछ। हिजो बेलुका चाहिँ हाम्रो भाइको टायर चोर्दैछ गाडीको। त्यही हो, बाहिर गाडी राख्नेहरू चाहिँ अलिक सम्हालेर राख्नुहोस्। अहिले त्यही हो, यताउता हाबीजाबी खाने केटाहरूको पनि पैसा हुँदैन, टायरै खोलेर लग्दैछ हिजो। त्यही भन्नु चाहन्थ्यो तपाईँहरूलाई अलिकति। र अहिले यहीँ राख्नु। र अहिले चाहिँ म मरौबाट निक्लेर चाहिँ एकछिन हेल्थ सेन्टरतिर लाग्छु। हेल्थ सेन्टर गएर चाहिँ एउटा सामान लिनु छ, गज बुढियाको ड्रेसिङको लागि, र त्यसको लागि जाँदैछु। यहाँ चाहिँ पैसाको लोभीहरू एक करोड ल्याउन आएकोहरू यो। मेहनतको फल पो मिठो हुन्छ त हौ।
ब्ल्याकमा पायो भने राम्रो हो।
यहाँ चाहिँ हिजो अस्ति 1 करोड परेको दोकान हो यो चाहिँ। यहाँनिर 1 करोड परेको थियो यो दोकानमा चाहिँ। आज सुदीप दाको नाममा 1 करोड
पऱ्यो भने।
यो दा लेट ह्याप्पी बर्थडे। हिजो देख्थेँ तर मैले विस। उहाँ हेल्थ सेन्टर त। र एकछिन म चाहिँ मराउबाट निक्लेर अब हेल्थ सेन्टर आएको छु, किनभने मलाई गज चाहिएको छ। गज चाहिँ भोलि ए बुढियाको त्यो ड्रेसिङको लागि। र म चाहिँ हेल्थ सेन्टर आइपुगेँ। हाम्रो हेल्थ सेन्टर चाहिँ एकदमै राम्रो छ, साफसफाइ त्यस्तै चटाक परेको। हाई, एकदम हजुर। ए, यहाँ हाम्रो हेल्थ सेन्टर एकदम साफसफाइ, एकदम चटाकचिटिक भएको हेल्थ सेन्टर छ हाम्रो चाहिँ। तपाईँहरूले पनि हेर्नुहोस्। पहिला मैले रिल्समा हालेको थिएँ। यो चाहिँ हाम्रो हेल्थ सेन्टर एकदमै राम्रो। र यो हाम्रो पुलिस क्याम्प आउटपोस्ट। अस्ति मान्छे मरेको छ, कुन चाहिँ हो? अस्ति एकजना भाइ बाइकमा भएर मरेछ। अच्छा, अस्तिको यो हो? यो रहेछ अस्ति एक्सिडेन्ट हुने चाहिँ बिचरा सिङ्लाको भाइ तल त उनको एक्सिडेन्ट भएर चाहिँ बितेको रहेछ। र साथी हो, एकछिन म चाहिँ मराउबाट घर आएँ। घर आएर चाहिँ बुढियालाई खानासाना दिएँ। खाना दिएर चाहिँ अब भाँडाहरू धोएर फेरि मराउमै जान्छु एकछिन। र के कसो हुन्छ अब तपाईँहरूलाई देखाउँदै गर्छु। अब त मान्छेहरू आउनु सुरु भयो होला। त्यहाँबाट चाहिँ अगाडि के कसो हुन्छ हेरौँ। अनि यहीँ राख्दछु। ल त साथी हो, फेरि म घरबाट आइपुगेँ कमिटी हल ग्राउन्ड फ्लोर जाँदैछु। पकाइतुलाई के कसो हुँदैछ हेरौँ लागि। मेरो भ्लगमा सबभन्दा ज्यादा आउने मान्छे यो पनि हो। यहाँ चाहिँ आलु चपको धमाधम चल्दैछ। हाम्रो सोनम भाइको डाइट पनि हुँदो रहेछ, हल्का फुल्का। र अहिले चाहिँ म भित्र आइसकेको छु। भित्रको दृश्य चाहिँ यस्तो छ, खानापिनाको धमाधम चल्दैछ। र हाम्रो गाउँमा चाहिँ त्यही हो, 12 कति बजी चाहिँ मान्छेहरू आउनु सुरु गर्छ। साफ सफाइमा लागिया छ सबै, धमाधम खाना खानेले खाँदैछ, काम गर्नेले गर्दैछ। बत्ती पनि यहाँ आयो। र एकछिन बाहिरतिर जाउँ ल। अब अहिले चाहिँ दिन बिग्रिँदै गयो फेरि। जानु भएन? निमेशदेखि नै। र यहाँ चाहिँ हाम्रो सरौ देखाउने जग्गा। जो जानु भएन आज?
गएन, आज ढिलो उठाइ भयो।
सरहरूले
45 पारिरहेको छ नि है, पर्छ त। के भनेर मैले अघि बनाइदिएँ कि कल्पनाले 45 बारेको छ भनेर।
हाम्रो त डबल बढाइछ नि, डबल बारिरहेछ नि।
कता कता?
अहिले हाम्रै भाउजूको घर जो चाहिँ बित्नु भएको थियो उहाँको घरमा आएको छु। यो चाहिँ मेरो भाइ आएको छ भन्दै थियो। तातोमा चाहिँ यो रहेछ।
तातोमा त म छु। लु छिमी बाल्नु।
सरगम आएको छ भन्दै थियो, कहाँ गयो?
को?
सरगम हाम्रो फुपूको छोरा हो।
उयो खाना खान्छ।
र मैले चाहिँ छिमी बाले अब निक्लिँदैछु। यहाँ चाहिँ खवा दवाको मेलो मेसो हुँदो रहेछ। तँ कति बेला आइस्? यो चाहिँ मेरो भाइ निरपानीबाट आएको।
हेलो दाइ,
भोक लागेको कि भोक लागेको? ए, हाम्रो यता चाहिँ भोक लाग्छ, भुक लाग्दैन।
ल, हाम्रो दाजुलाई सपोर्ट गर्नु होला।
र अहिले चाहिँ यहीँ राख्दछु। यहाँ दाइले चाहिँ एकदम धमाधम काममा छ। र म चाहिँ यहाँबाट एकछिन निक्लेको अहिले तपाईँहरूसित बादमा जोइन गरौँ। यहाँ हाम्रो भतिज पनि आउँदो रहेछ, नमस्ते पनि गर्दैछ। र पानी पनि आउला जस्तो भयो। अहिले यहीँ राख्दछु। फेरि हामी एकछिन पोखरी घुमेर चाहिँ यहाँ कमिटी हल आइपुगेको छौँ। अब लगभग लगभग आउने जाने मान्छेहरू सकिसक्यो। अब बाँचेखुचेको मान्छेहरू आउँछ यहाँनिर। र मेरो भाइ आएको छ सरगम निरपानीबाट, उसलाई चाहिँ पोखरी घुमाएर ल्याएँ। र लगभग अब धेरै मान्छेहरू सकिसक्यो। यहाँ हुनुहुन्थ्यो। अब हाम्रै गाउँकोहरू छ। यहाँ रुपेश दा, हाम्रो म्याडम भर्खर आइपुग्नु भएछ रामपुरेबाट टाढो भएर। र अरू त के भन्नु तपाईँहरूलाई, जति देखाउनु थियो आज मैले यो मराउको हाम्रो गाउँमा के कसो हुन्छ त्यो देखाइदिएँ। र आजलाई सायद यति नै राख्छु, अर्को भिडियोमा फेरि तपाईँहरूसित जोइन गर्नेछु। आजको लागि यति नै, सबैलाई बाई बाई।